अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर, खेलौनाकै पसल गरी माथि पुग्नु है।
सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकीछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकीछौ। छेपाराले रङ बदल्न तिमीसँग सिकोस्।
छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ।
नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्। नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन।
नेपाली मुक्तकको विकास र विस्तारका लागि।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया।
एक भारी दाउरा एक काँटी सलाई पर्खेको छ, एक दिन मुक्ति दिनेछ चितामा जलाई पर्खेको छ, मिलनको त्यो मिठो समय कहिले आउला। एक भारी दाउरा एक काँटी सलाई पर्खेको छ, एक दिन मुक्ति दिनेछ चितामा जलाई पर्खेको छ, मिलनको त्यो मिठो पल कहिले आउला, म मृत्युलाई मृत्यु मलाई पर्खेको छ। मुक्तकार प्रकाश पाठकको यो मुक्तक सँगसँगै नेपाली भाषा साहित्यको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको प्रस्तुति मुक्तक मञ्जरीको 44औं शृङ्खला लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र हामीलाई प्रविधिमा रहेर साथ दिइरहनु भएको छ दिपक राज। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको पाक्षिक श्रव्य शृङ्खला हो। यस श्रृङ्खलामा हामीले हाम्रै आह्वानमा तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई हाम्रो आवाजमा समेटेर संसारभर छरिएर रहनुभएका साहित्यप्रेमी तथा मुक्तक प्रेमी स्रष्टा पाठकवर्गहरूसम्म पुर्याउने हाम्रो जमर्को रहनेछ। हामीले प्रत्येक महिनाको 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा सूचना राख्ने गर्दछौँ, मुक्तक मञ्जरीको लागि मुक्तक पोस्ट गर्नुहोस् है भनेर। उक्त सूचनाको कमेन्ट बक्समा प्राप्त मुक्तकहरू मध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू वाचन गरी मुक्तक मञ्जरीको एक श्रृङ्खला तयार गरेर संस्थाको युट्युब च्यानल मार्फत र संस्थाको फेसबुक एकाउन्ट मार्फत प्रसारण गर्ने गर्दछौँ। र तिनै उत्कृष्ट 20 मुक्तकहरू मध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी प्रोत्साहन स्वरूप रु 200 रुपियाँको रिचार्ज कार्ड टपअप प्रदान गर्दछौँ र उक्त 5 मुक्तकहरू पुनः संस्थाकै अर्को कुनै एकजना साथीले आफ्नो आवाजमा समेटेर यसै गरी वाचन गरी संस्थाको फेसबुक र युट्युब च्यानल मार्फत प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् अब भने ढिला नगरिकन सुरु गरौँ मुक्तक मञ्जरीको 44औं श्रृङ्खलामा उत्कृष्ट 20मा पर्न सफल मुक्तकहरूको वाचन श्रृङ्खला।
आजको यस श्रृङ्खलाको पहिलो मुक्तक म लिन्छु। अन्धविश्वास र कुरीतिको कालो भुमरीमा पर्नु पर्यो भने, राम्रोसँग फक्रन फुल्न नपाउँदै कोपिलामै झर्नु पर्यो भने, भन दोष भाग्यलाई दिन्छौ कि सामाजिक कुसंस्कारलाई? अन्धविश्वास र कुरीतिको कालो भुमरीमा पर्नु पर्यो भने, राम्रोसँग फक्रन फुल्न नपाउँदै कोपिलामै झर्नु पर्यो भने, भन दोष भाग्यलाई दिन्छौ कि सामाजिक कुसंस्कारलाई? यदि मैले छाउगोठमै रक्तस्रावले मृत्युवरण गर्नु पर्यो भने। अनिता भण्डारी ताप्लेजुङकी स्रष्टाको यो थियो यो मुक्तक। नेपाली समाजको कुसंस्कार कुरीतिमाथि व्यङ्ग्य गरिएको मुक्तकका लागि अनिता भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिइहाल्छु। कहिले रुँदै भन्थी कहिले हाँसी भन्थी, तिमी नै हौ मेरो जीवन साथी भन्थे, आज उसले मलाई चिन्दिन भनी। कहिले रुँदै भन्थी कहिले हाँसी भन्थी, तिमी नै मेरो जीवन साथी भन्थी, आज उसले मलाई चिन्दिन भनी, हिजोसम्म यो मुटुको पर्यायवाची भन्थी। दीपक लामिछाने दोर्दी 2 लमजुङका स्रष्टाको थियो यो मुक्तक। लगत्तै म अर्को मुक्तक वाचन गरिहाल्छु। जोड घटाउ गुणन भाग घनत्व हुन्छ, आमाको मायामा अलौकिक तत्त्व हुन्छ, हरेक वर्ष आउने यो माता तीर्थ औँसीमा। जोड घटाउ गुणन भाग घनत्व हुन्छ, आमाको मायामा अलौकिक तत्त्व हुन्छ, हरेक वर्ष आउने यो माता तीर्थ औँसीमा, आमा नहुनेलाई झन बढी महत्त्व हुन्छ। सावित्री प्याकुरेल धादिङकी स्रष्टाको थियो यो मुक्तक। माता तीर्थ औँसी नजिकै छ, सबैजनामा माता तीर्थ औँसीको पनि शुभकामना। माता तीर्थ औँसी विशेष मुक्तक प्रेषण गर्नुभएकोमा सावित्री प्याकुरेलज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिइहाल्छु। बोल्ने बोली र व्यवहार फेर्यो आज आएर, मुटु थिच्यो अनि गला सेर्यो आज आएर, मायाले जात हेर्छ भन्ने चाहिँ सुनेको थिएँ। बोल्ने बोली र व्यवहार फेर्यो आज आएर, मुटु थिच्यो अनि गला सेर्यो आज आएर, मायाले जात हेर्छ भन्ने चाहिँ सुनेको थिएँ, मेरो त मायाले औकात हेर्यो आज आएर। गणेश खतिवडा गल्छी गाउँपालिका 1 धादिङका स्रष्टाको थियो यो मुक्तक। माया प्रेममाथि व्यङ्ग्य प्रहार गरिएको मुक्तक थियो। मायाले जात हेर्छ, औकात हेर्छ, धनी गरिब भनेर छुट्याइन्छ भन्ने विषयवस्तुप्रति तीखो व्यङ्ग्य प्रहार गर्नुभएको थियो मुक्तकमा। धेरै धेरै धन्यवाद मुक्तक प्रेषणका निम्ति तपाईँलाई पनि। र अर्को मुक्तक म लिन्छु। छेपारोले जस्तै रङ बदल्न कसरी सक्छौ, आँखा अगाडि दुनियाँ छल्न कसरी सक्छौ, मैले आफ्नै काम गर्न त पटक पटक सोच्नुपर्छ। छेपारोले जस्तै रङ बदल्न कसरी सक्छौ, आँखै अगाडि दुनियाँ छल्न कसरी सक्छौ, मैले आफ्नै काम गर्न त पटक पटक सोच्नुपर्छ, तिमीले अर्कैको इसारामा चल्न कसरी सक्छौ। शङ्कर जागरी एकान्त प्रेमी बुङ्गल बझाङका स्रष्टाको थियो मुक्तक। मुक्तकका निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 44औं शृङ्खला। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको यो हाम्रो प्रस्तुति तपाईँहरूलाई के कस्तो लागिरहेको छ? हामीले आगामी दिनहरूमा मुक्तक मञ्जरी के कसरी प्रसारण गर्दा अझै राम्रो र अझै गुणस्तरीय हुन सक्छ, कृपया तपाईँहरूको अमूल्य सुझाव हामीलाई दिन चाहिँ नबिर्सिनुहोला। तपाईँहरूको अमूल्य सुझाव हाम्रै युट्युब च्यानलको कमेन्ट बक्समा राखिदिनु भयो भने पनि हामीले प्राप्त गर्न सक्छौँ र अन्यथा तपाईँहरूले हाम्रो फेसबुक एकाउन्टको पोस्टको कमेन्टमा राख्नुभयो भने पनि हुन्छ, म्यासेजमा म्यासेज गर्नुभयो भने पनि हुन्छ। त्यसै गरी म लागिहाल्छु उत्कृष्ट 20 मुक्तकतर्फै। पुनः अर्को मुक्तक म वाचन गर्छु। नियम अनि कानुन सबै फितलो बनायो, जङ्गल पस्नेहरूकै लागि भलो बनायो, हजारौँ मान्छे मारी ल्याएको तिम्रो क्रान्तिले। नियम अनि कानुन सबै फितलो बनायो, बरु जङ्गल पस्नेहरूकै लागि भलो बनायो, हजारौँ मान्छे मारी ल्याएको तिम्रो क्रान्तिले यो देशलाई कार्यकर्ता थुपार्ने थलो बनायो।
निकेश सुनार रामेछाप फुलासी हाल ललितपुरका स्रष्टाको थियो यो मुक्तक। निकै व्यङ्ग्यात्मक मुक्तक। देशको राजनीतिक अस्थिरता, व्यवस्था बदलिए पनि अवस्था नबदलिएको अवस्था छ। अहिले राजनीतिमाथि व्यङ्ग्य प्रहार गरी लेख्नुभएको यो मुक्तकका निम्ति धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। बदल्न नपरोस् कहिले मन भन्ने मान्छेले, जोगाउनु पर्छ बाचा बन्धन भन्ने मान्छेले, आज हाम्रो सम्बन्ध लत्याएर टाढा पुगी। बदल्न नपरोस् कहिले मन भन्ने मान्छेले, जोगाउनु पर्छ बाचा बन्धन भन्ने मान्छेले, आज हाम्रो सम्बन्ध लत्याएर टाढा पुगी, हिजो तिमी नै मुटु धड्कन भन्ने मान्छेले। केशव किरण सुर्खेतका स्रष्टाको थियो यो मुक्तक। मुक्तकका लागि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिइहाल्छु। कहिले लाली गुराँस भएर पाखाभरि फुलिदिउँ झैँ लाग्छ, कहिले धानको बालासरी गराहरूमा झुलिदिउँ झैँ लाग्छ, तिमीलाई पाएपछि हरपल हरक्षण आनन्द अनि उमङ्गमा। कहिले लाली गुराँस भएर पाखाभरि फुलिदिउँ झैँ लाग्छ, कहिले धानको बालासरी गराहरूमा झुलिदिउँ झैँ लाग्छ, तिमीलाई पाएपछि हरपल हरक्षण आनन्द अनि उमङ्गमा, झरीपछिको आकाश खुले जस्तै खुलिदिउँ झैँ लाग्छ। अरुण कुमार भुजेल दार्जिलिङका स्रष्टाको थियो यो मुक्तक। निकै प्रेमिल मुक्तकका निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। को आफ्नो को पराई विचार गर्नुपर्छ, उनीहरूको काम गराई विचार गर्नुपर्छ, समाज सेवा गर्छु भन्दै कुर्लिरहेका हुन्छन्। को आफ्नो को पराई विचार गर्नुपर्छ, उनीहरूको काम गराई विचार गर्नुपर्छ, समाज सेवा गर्छु भन्दै कुर्लिरहेका हुन्छन्, सेवा हो कि खल्ती भराई विचार गर्नुपर्छ। मोहन सुवेदी सङ्खुवा सभाका स्रष्टाको थियो यो मुक्तकका लागि पनि धेरै धेरै धन्यवाद उहाँलाई। र अर्को मुक्तक म लिन्छु। यहाँ के पकाउनु के गाल्नु मेसो मिलेन, को फाल्नु कसलाई पाल्नु मेसो मिलेन, जरुर रित्तिनु थिएँ रित्तिएँ यही मात्र हो। यहाँ के पकाउनु के गाल्नु मेसो मिलेन, को फाल्नु कसलाई पाल्नु मेसो मिलेन, जरुर रित्तिनु थिएँ रित्तिएँ यही मात्र हो, कहाँ भत्काउनु कहाँ टाल्नु मेसो मिलेन। प्रचण्ड गौतम काठमाडौँका स्रष्टाको थियो मुक्तक। उहाँलाई पनि धेरै धेरै धन्यवाद मुक्तकका निम्ति। र उत्कृष्ट 20 मुक्तकहरूकै क्रममा म अर्को मुक्तक लिन्छु। मै खाउँ मै लाउँ मै रमाउँ भन्छन् किन मान्छे, अरू सबै जतासुकै जाउँ भन्छन् किन मान्छे। म मालिक हुँ अरू सबै मेरा दासी भन्नुपर्छ। मै खाउँ मै लाउँ मै रमाउँ भन्छन् किन मान्छे, अरू सबै जतासुकै जाउँ भन्छन् किन मान्छे। म मालिक हुँ अरू सबै मेरा दासी भन्नुपर्छ, सबैले ढोगोस् मेरा पाउ भन्छन् किन मान्छे। खडक आरसी मिलन छेडागाड नगरपालिका 2 सालमा जाजरकोटका स्रष्टाको थियो यो मुक्तक। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 44औं शृङ्खला। तपाईँहरूलाई पनि आफ्नो मुक्तक यसै गरी मुक्तक मञ्जरीको श्रृङ्खलामा वाचन होस् भन्ने लाग्छ भने नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत हामीले सूचना राख्ने गर्दछौँ। मुक्तक पोस्ट गर्नुहोस् है भनेर उक्त सूचनाको कमेन्ट बक्समा तपाईँले मुक्तक पठाउनु भयो भने तपाईँको मुक्तक उत्कृष्ट 20मा छनौट भयो भने हामीले यसै गरी तपाईँको मुक्तक समेटेर वाचन गरी एक श्रृङ्खला तयार गर्ने गर्दछौँ। र कृपया मुक्तक पठाउन गरिएको यो आह्वान सँगसँगै म अर्को आह्वान पनि गर्छु र तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै म लाग्छु आगामी मुक्तकहरूको वाचन श्रृङ्खलातर्फ। अर्को मुक्तक म वाचन गर्छु। लिएर पैसा खनखनी बेचिदिन सक्छन्, राष्ट्रियता स्वाभिमान नभनी बेचिदिन सक्छन्। आज नेपाल आमा बेच्न आँट्ने यी भ्रष्टहरूले।
लिएर पैसा खनखनी बेचिदिन सक्छन्, राष्ट्रियता स्वाभिमान नभनी बेचिदिन सक्छन्। आज नेपाल आमा बेच्न आँट्ने यी भ्रष्टहरूले भोलि जन्म दिने आमा पनि बेचिदिन सक्छन्। लोकेन्द्र जागरी लोकु, बुङ्गल नगरपालिका 9 बझाङका स्रष्टाको थियो। निकै व्यङ्ग्यात्मक चोटिलो मुक्तकका निम्ति धेरै धेरै धन्यवाद उहाँलाई पनि। र अर्को मुक्तक लिन्छु। सम्भावनाका मुनाहरू गर्भभित्र तुइने कहिलेसम्म, चुडिएका कोपिला अल्प आयुमा कुहिने कहिलेसम्म, खोक्रिएको जिन्दगी आश्वासन कोसेली रित्तो सधैँ। सम्भावनाका मुनाहरू गर्भभित्र तुइने कहिलेसम्म, चुडिएर कोपिला अल्प आयुमा कुहिने कहिलेसम्म, खोक्रिएको जिन्दगी आश्वासन कोसेली रित्तो सधैँ, धेरै भयो टालटुलको नौटङ्की चुहिने कहिलेसम्म। शरद प्रधानाङ्ग विराटनगर 7 का स्रष्टाको थियो यो मुक्तक। धेरै धेरै धन्यवाद उहाँलाई पनि। र अर्को मुक्तक लिन्छु 20 मुक्तकहरू मध्येकै। देखा सिकी र होडबाजीले गर्दा जटिल बन्छ जीवन, तत्त्व ज्ञान अनुसार जिउन सके प्रेमिल बन्छ जीवन। देखा सिकी र होडबाजीले गर्दा जटिल बन्छ जीवन, तत्त्व ज्ञान अनुसार जिउन सिके प्रेमिल बन्छ जीवन। सुनकै महल भए पनि काट्ने रात सुत्ने खाटमै हो, सादा जीवन उच्च विचारले गतिशील बन्छ जीवन। कृष्ण बजगाई खोटाङका स्रष्टाको थियो यो मुक्तक। मिठो मुक्तकका निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद। सँगसँगै अर्को मुक्तक म लिइहाल्छु। पाए जति नि घुस खान्छन् हाम्रा कर्मचारी, नेताकै मात्र आदेश मान्छन् हाम्रा कर्मचारी, व्यवहार देख्दा यस्तो लाग्छ आफूले आफैलाई। पाए जति नि घुस खान्छन् हाम्रा कर्मचारी, नेताकै मात्र आदेश मान्छन् हाम्रा कर्मचारी, व्यवहार देख्दा यस्तो लाग्छ आफूले आफैलाई, सेवक होइन शासक ठान्छन् हाम्रा कर्मचारी। भविष्य घरती मगर प्युठान नगरपालिका 9 प्युठानका स्रष्टाको थियो यो मुक्तक। निकै चोटिलो व्यङ्ग्यात्मक मुक्तक नेपालको कर्मचारी तन्त्र, घुस लगायतको भ्रष्टाचारमाथि व्यङ्ग्य प्रहार गरिएको मुक्तकका लागि धेरै धेरै धन्यवाद। र त्यसै गरी म अर्को मुक्तक लिइहाल्छु। जिन्दगीभरि बोकेर पिर बाँच्नु परेको छ, समाजको अघि निहुराई शिर बाँच्नु परेको छ, आत्महत्या गर्ने प्रयास नगरेको होइन मैले। जिन्दगीभरि बोकेर पिर बाँच्नु परेको छ, समाजको अघि निहुराई शिर बाँच्नु परेको छ, आत्महत्या गर्ने प्रयास नगरेको होइन मैले, मात्र तिम्रो मायाको खातिर बाँच्नु परेको छ। दिलकुमार प्रेमी खोटाङका स्रष्टाको थियो मुक्तक। उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर यसो चाहिँ मुक्तकमा भनिए जस्तै चाहिँ नहोस्, आत्महत्याको प्रयास प्रेमका खातिर कसैले पनि गर्न नपरोस्, सबैको प्रेम फलोस् फुलोस् कामना। मुक्तक मञ्जरीको यो हाम्रो प्रस्तुति तपाईँहरूलाई के कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ, कृपया आफ्नो अमूल्य प्रतिक्रिया जनाएर हामीलाई हौसला प्रदान गर्न नबिर्सिनु होला भन्दै म अर्को मुक्तकतर्फ लाग्छु। नजिक बन्नुहुन्छ कि दूर बन्नुहुन्छ, यी दुई मध्येमा एक त जरुर बन्नुहुन्छ। नजिक बन्नुहुन्छ कि दूर बन्नुहुन्छ, दुई मध्येमा एक त जरुर बन्नुहुन्छ। म एक बलात्कृत महिला हुँ भन्दा। नजिक बन्नुहुन्छ कि दूर बन्नुहुन्छ, दुई मध्येमा एक त जरुर बन्नुहुन्छ। म एक बलात्कृत महिला हुँ भन्दा देव बन्नुहुन्छ कि असुर बन्नुहुन्छ। रेशम नजर खोटाङका स्रष्टाको थियो यो मुक्तक। मुक्तकका लागि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक लगत्तै लिन्छु। गर्दिन घृणा सम्झिन्न विगत कुरै सकियो, हुने छैन अब कदापि दुईमत कुरै सकियो, वकिल बनी वकालत गर्न जरुरी छैन अब। गर्दिन घृणा सम्झिन्न विगत कुरै सकियो, हुने छैन अब कदापि दुईमत कुरै सकियो, वकिल बनी वकालत गर्न जरुरी छैन अब, तिमी हरपल सही म गलत कुरै सकियो। लक्ष्मण गजमेर सङ्खुवासभाका मुक्तकारको थियो यो मुक्तक।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। मुक्तक मञ्जरीको लगभग उत्कृष्ट 20 मुक्तकको वाचन श्रृङ्खलाको अन्तिम अन्तिममा छु। अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला भन्दै बाँकी रहेका केही मुक्तक म वाचन गर्छु। न धन छ न औकात छ जिन्दगीमा मेरो, दुश्मनहरूको जमात छ जिन्दगीमा मेरो। रूप रङ हेरी जवानी हेरी के माया गर्छौ। न धन छ न औकात छ जिन्दगीमा मेरो, दुश्मनहरूको जमात छ जिन्दगीमा मेरो। रूप रङ हेरी जवानी हेरी के माया गर्छौ, दुःख पीडाको खात छ जिन्दगीमा मेरो। संयोग छेत्री बझाङका स्रष्टाको थियो। मिठो मुक्तकका निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक लिन्छु, अन्तिम मुक्तक छ आजको यस श्रृङ्खलाको उत्कृष्ट 20 मुक्तकहरू मध्येको अन्तिम मुक्तक। आत्मविश्वास राख माया भरपुर दिने मन छ, हुने छैन दायाँ बायाँ एकसुर दिने मन छ, जिन्दगीभर तिमीलाई आफ्नी बनाउन प्रिय। आत्मविश्वास राख माया भरपुर दिने मन छ, हुने छैन दायाँ बायाँ एकसुर दिने मन छ, जिन्दगीभर तिमीलाई आफ्नी बनाउन प्रिय, हुन्छ भन हातमा चुरा शिरमा सिन्दुर दिने मन छ। छत्रराज छेत्री महावै 5 कालीकोटका स्रष्टाको थियो यो मुक्तक। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 44औं श्रृङ्खलामा हामीलाई प्राप्त मुक्तकहरूमध्ये उत्कृष्ट 20मा छनौट हुनुभएका मुक्तकहरूको वाचन श्रृङ्खला यहीँ समाप्त भएको छ। मुक्तक पठाउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र छनौटमा पर्नुहुने 20जनालाई हार्दिक बधाई र छनौटमा नपर्नुभएका साथीहरूले पनि आगामी श्रृङ्खलाहरूमा अझै अब्बल मुक्तक पठाएर हामीसँग सँगै रहेर मुक्तक मञ्जरीमा आफ्नो मुक्तक यसै गरी वाचन गर्ने गरी पठाउनु हुन पनि विनम्र अनुरोध गर्दछु। एकपटकको श्रृङ्खला मात्रै होइन, आगामी श्रृङ्खलामा हामीले तपाईँको मुक्तक पनि उत्कृष्टमा ठहरियो भने वाचन गर्ने जमर्को गर्नेछौँ। मुक्तक प्रेषण गर्नुहुने सबैजनामा धेरै धेरै धन्यवाद र आगामी श्रृङ्खला लिएर हामी पुनः उपस्थित हुनेछौँ। मुक्तक मञ्जरीको 45औं श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। अहिलेसम्म वाचन गरिएका यिनै उत्कृष्ट 20 मुक्तकहरू मध्येबाट सर्वोत्कृष्ट 5 मुक्तकहरू संस्थाकै अन्य कुनै एकजना मित्रले पुनः वाचन गरी यसै गरी संस्थाको युट्युब च्यानल मार्फत सार्वजनिक गर्नेछौँ। सर्वोत्कृष्ट 5मा पर्नुहुने मुक्तकारहरूलाई हामीले प्रोत्साहन स्वरूप रु 200 रुपियाँको मोबाइल रिचार्ज पनि प्रदान गर्नेछौँ। त्यसका लागि भने अझै केही दिन कुर्नुपर्ने हुन्छ। हामीले सर्वोत्कृष्ट 5को नतिजा छिट्टै प्रकाशन गर्नेछौँ। आजका लागि भने यिनै उत्कृष्ट 20 मुक्तकहरूको वाचन श्रृङ्खला सँगसँगै मुक्तक मञ्जरीको 44औं श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र प्रविधिमा रहेर साथ दिनुहुने मित्र दिपक राज तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छौँ। तपाईँको पल शुभ रहोस्। जय साहित्य।